दर्शकबिन, बाहुनकी छोरीले सुनार केटासँग बिहे गर्दा दुई फरक जात तर एउटै माया। जब उनीहरूले विवाह गर्ने निर्णय लिए त्यो सजिलै थिएन। घर परिवारबाट विरोध आयो, समाजले के भन्छ भन्ने डर थियो। तर वर्षाको एउटै जवाब थियो, मलाई उसको साथमै मेरो खुसी छ। मायाले जात हेर्दैन, मायाले मन हेर्छ। आज उनीहरू सँगै छन्, खुसी छन् र समाजले एउटै सन्देश दिइरहेका छन्, साँचो माया कहिले हार्दैन। दर्शकबिन नमस्कार, म भीम मगर। अहिले म मधुबन नगरपालिका वडा नम्बर 9 धर्मबस्तीमा आएको छु। आज म तपाईँहरू सामु एउटा सुन्दर अन्तर्जातीय जोडीको भिडियो प्रस्तुत गर्दैछु। भिडियो अन्तिमसम्म हेर्नुहोला।
यो विवाह तपाईँहरूले गर्नुभयो, अन्तर्जातीय विवाह।
हजुर।
हजुर।
हामी सुरुमा परिचयतर्फ जान्छौँ। तपाईँको परिचय भनिदिनुहोस् न।
मेरो परिचय भन्नुपर्दाखेरि म सुशील सुनार।
वर्षा शर्मा।
तपाईँ चाहिँ बाहुन पर्नुभयो,
हजुर।
हजुर।
तपाईँ चाहिँ ए अनि तपाईँहरूको विवाह कसरी भयो?
म कामी। हजुर। हाम्रो विवाह कसरी भन्दा पनि अब हामी स्कुल पढ्दाखेरि हाम्रो लभ पऱ्यो। अनि लभ परिसकेपछि उसलाई मैले बहुत धेरै माया गर्थेँ स्कुल पढ्दाखेरि। ऊ चाहिँ मभन्दा एक ब्याच अगाडि थियो अनि म चाहिँ ऊभन्दा एक ब्याच पछि थिएँ। अनि उसलाई मैले मायाको प्रस्तावहरू राखेँ, मैले उसको पछि लागेँ दिनरात नभनेर मैले होइन। अनि सो मैले उसलाई चाहिँ भनिसकेपछि चाहिँ उसले मलाई अनि धेरै कुराहरूमा चाहिँ इग्नोर गरिरहेको थियो। पछि उसले चाहिँ मलाई झन्डै 4 वर्ष या 5 वर्षपछि मेरो मायालाई उसले एक्सेप्ट गरेको।
तपाईँ 5 वर्ष धाउनुभयो।
हजुर, म धाएँ।
तपाईँले के कुरा उहाँको मन पर्यो?
उहाँको बानी बेहोरा मन पर्यो मलाई। अनि काले काले भयो नि अलिकति ह्यान्डसम हुनुहुन्छ नि त। अनि यति धेरै पछि लाग्नुभयो, अनि अब साँच्चीकै माया गर्नुहुन्छ होला, नत्र त कोही पनि यति धेरै पछि लाग्दैन नि त। अनि त्यही भएर चाहिँ एक्सेप्ट गरेँ मैले।
एक अर्कामा के कुराले सबैभन्दा बढी आकर्षित गर्यो तपाईँ दुवैजनालाई?
मलाई चाहिँ उहाँको बानी नै हो, बानी एकदम राम्रो छ।
तपाईँलाई चाहिँ
मलाई चाहिँ उसको एकदम लजालु स्वभाव अनि कोहीसँग पनि धेरै नबोल्ने, कोहीसँग पनि धेरै घुलमिल नगर्ने होइन, एक्लै आफ्नै काममा मात्र व्यस्त हुने, अरूसँग धेरै घुलमिल नगर्ने होइन लगायत त्यस्ता त्यस्ता मैले उसका चाहिँ धेरै कुराहरू छन्, मलाई बहुत मन परेर मैले उसको पछि लागेँ। सो त्यही नै हो दाइ।
परिवारमा यो सम्बन्धलाई स्वीकार गरेको छ कि छैन?
हजुर।
छैन दाइ, छैन।
अहिलेसम्म छैन। तपाईँले फोन गर्नुहुन्छ कि नै?
मैले पनि गरेको छैन, उताबाट पनि आएको छैन।
तपाईँले गर्नु पर्यो नि त पहिला आमा बुवालाई,
हजुर, गरौँला नि बिस्तारै।
बिस्तारै गर्नुहुन्छ।
हजुर हजुर
बुवा आमाको त धेरै माया लाग्छ होला नि।
हजुर, धेरै माया लाग्छ, धेरै याद आउँछ।
अहिले 3-3 वर्ष भइसक्यो तपाईँहरूको विवाह गरेको, अझैसम्म पनि फोन गर्नुभएको छैन।
हजुर। छैन, छैन, गर्नुभएको छैन।
के छ भन्नुपर्ने बुबा आमालाई, के छ भन्नुपर्ने, एउटा म्यासेज दिनुपर्दा?
अब बिहे भइसक्यो, अब एक्सेप्ट गर्नु भन्न चाहन्छु। रिसाएर नि के हुन्छ र, सधैँभरि रिसाएर कहाँ हुन्छ र, आफ्नो छोराछोरीसँग बोल्नुपर्छ।
अनि यसरी अन्तर्जातीय बिहा गर्नुभयो तपाईँले, त्यसपछि तपाईँको बुबा आमाले स्वीकारेनन्,
हजुर। नै स्वीकार्नु भएन।
त्यतिखेर तपाईँको मनमा के सोच आयो
अब यो जात यति नै ठुलो रहेछ भन्ने जस्तो सोच आयो। अब छोराछोरीको खुसीभन्दा जात यति ठुलो रहेछ, अहिले हाम्रो समाजमा यति जान्ने बुझ्ने मान्छेहरू भइसकेर पनि यस्तो छ भन्दाखेरि अर्कै लाग्छ।
यो जातीय कुरा छुटाउँदाखेरि?
हजुर, जातीय भेदभाव।
तपाईँहरू घर सँगै थियो अरे पहिला,
हजुर, सँगसँगै हो, यहीँ नजिकै हो।
अहिले चाहिँ उहाँहरू छोडेर जानुभयो।
हजुर, छोडेर जानुभयो, हाम्रो विवाहपछि छोडेर जानुभयो यहाँदेखि।
तपाईँले विवाह गर्नुभयो अन्तर्जातीय, त्यसपछि तपाईँको बुबाले छोडेर जानुभयो।
हजुर हजुर हजुर।
तपाईँलाई खोज्नको लागि प्रयास पनि गर्यो होला नि त्यतिखेर?
गर्नुभयो, गर्नुभयो, गर्नुभयो। सुरुमा हाम्रो केस पर्यो, अनि भागिसकेपछि एक हप्तापछि हामीलाई केस पर्यो।
मैले चाहिँ म पोखरा काम गर्थेँ त्यतिखेर। अनि मैले पोखरा काम गरिसकेपछि चाहिँ अनि म उसलाई म लिने भनेर अब हामीले बिहे गर्ने सानो, अब तिमी र म बिहे गर्नुपर्छ, अब यति टाइम भइसक्यो हाम्रो, भोलिको दिनमा अब हाम्रो कास्टकै कारणले गर्दा पनि तिम्रो मम्मी बुवाले चाहिँ अनि तिमीलाई अरूसँग विवाह गरिदिनु भयो भने म तिमी बिना बाँच्न सक्दैन, म तिमीलाई बहुत धेरै माया गर्छु भनेर मैले उसलाई भनिसकेपछि हामीले भाग्ने निर्णय गऱ्यौँ। हामीले भाग्यौँ पनि। हामी नेपालगञ्ज गएर हामी दिदीकोमा बसेको थियौँ। एक हप्ता जति हामी सँगै बस्यौँ।
त्यसपछि चाहिँ उसको मम्मी बुवाले चाहिँ केस हाल्नुभयो। अनि केस हालिसकेपछि अब हामी केटालाई केही पनि गर्दैनौँ, हाम्रो हाम्रो छोरी चाहियो भनेर भनिसकेपछि चाहिँ हामीलाई चौकी लग्नुभयो, यताउति गरेर हामीलाई त्यहाँ केस हालेर हामीलाई छुटाउनु पनि भयो। सो हामीलाई छुटाइसकेपछि चाहिँ उसलाई चाहिँ काठमाडौँ लिएर जानुभयो अनि म चाहिँ फेरि पोखरा गएँ। त्यस्तोसम्म पनि भएको थियो हाम्रो।
तपाईँहरूको छुटिसकेपछि फेरि तपाईँहरू भाग्नुभयो
हजुर, फेरि भाग्यौँ।
7 महिनापछि।
7 महिनापछि।
हजुर,
हजुर, फेरि 7 महिनापछि।
कहाँ भाग्नुभयो त्यसपछि?
फेरि पोखरै भागेको।
पोखरा।
हजुर,
हजुर,
फेरि खोज्नुभयो कि नै?
फेरि खोज्नु त खोज्नु भयो।
फोनहरू आइराख्ने, कलहरू आइराख्ने त भइरहेको थियो। त्यतिखेर चाहिँ खासै त्यस्तो वास्ता दिनु भएन, किनकि फेरि
अब यसले अब गइसक्यो, अब एकचोटि मन पराएपछि अब सितिमिति छोडिँदैन नि त। अब बिहे गरेर भागिसकेपछि अब दुई दुईचोटि, अनि त्यही भएर अनि वास्ता त गर्नुभयो, पछितिर आफै बिस्तारै
तपाईँले पनि सम्झाउन सक्नुहुन्थ्यो नि त बुबा आमालाई यी कुराहरू।
सम्झाउँला बिस्तारै।
परिवारले यो सम्बन्धलाई अब स्वीकार्छ कि नै?
खै मलाई स्वीकार्नुहुन्छ जस्तो लाग्दैन।
तपाईँहरूको सम्बन्धलाई कहिलेकाहीँ ट्राई गर्नुभएको छ कि छैन, मैले फोन गर्नुपर्छ है भन्ने?
नै, मैले गरेको छैन, एकचोटि पनि ट्राई गरेको छैन।
अब फोन गर्नुहोला।
ल हुन्छ।
यो भिडियोबाट पनि मेसेज दिन सक्नुहुन्छ बुबा आमालाई, के छ भन्नुपर्ने?
हजुर, धेरै सम्झेको छु भन्न चाहन्छु।
उहाँले चाहिँ धेरै सम्झिनु भएको छ। विवाह 3 वर्ष भयो उहाँले विवाह गरेको, अन्तर्जातीय जोडी हुनुहुन्छ उहाँ चाहिँ। मलाई चाहिँ उहाँ चाहिँ भारतमै हुनुहुन्थ्यो, मलाई फोन गर्नुभएको थियो, दाइ हामीले विवाह गरेका छौँ, घर परिवारले स्वीकारेका छैनन्, आउनु पऱ्यो भन्नुभएको थियो। यो तपाईँहरूले विवाह गर्नुभयो, तपाईँहरूले मिलाउनुपर्छ त्यो त परिवारलाई, तपाईँहरूले फोन गर्नु पऱ्यो।
हजुर।
कति दिन रिसाउलान् बुबा आमा है, आज रिसाउलान् भोलि रिसाउलान्, एक दिन त बोलाइहाल्छन् नि।
हजुर, त्यही सोचेर नै गरेको।
समाजबाट कस्तो प्रतिक्रिया आयो?
समाजबाट पनि अब सुरुमा त हामी पोखरा बस्यौँ, अनि पछि गाउँ आइसकेपछि अब मसँग कोही नबोल्ने, अनि गाउँ अब यही एउटै गाउँ हो नि त, पहिल्यैदेखि चिनजानी भएको मान्छेहरू पनि नबोल्ने, मसँग तर्की तर्की हिँड्ने, अनि व्यवहारै अलग अलग थियो, व्यवहार एकदम फरक।
व्यवहार अलग थियो।
हजुर, व्यवहार।
तपाईँलाई चाहिँ कस्तो लाग्यो? जस्तो समाजमा छ नि, समाजबाट कस्तो प्रतिक्रिया तपाईँले पाउनुभयो? फरक संस्कार र परम्परा कसरी मिलाउनुहुन्छ तपाईँले?
अब पहिला मैले चाहिँ उसलाई बिहे नगर्नुभन्दा अगाडि ठिक ठिकै थियो भनौँ होइन। गाउँको मान्छेहरू अलिकति हाम्रो माथिल्लो कास्टका जति पनि हुनुहुन्छ उहाँहरूले चाहिँ हामीसँग राम्रै नै वार्तालाप, हाम्रो राम्रै नै थियो रिलेसन। जबकि उसलाई मैले बिहे गरिसकेपछि चाहिँ त्यस्तो पहिलाको जस्तो खास गाउँमा राम्रो रिलेसन र गाउँका मान्छेहरूले हामीलाई अलिकति त्यस्तो खालको माया हुन्छ नि, झ्याप्प बाटोमा हिँड्दाखेरि पनि कहाँ जान लाग्यो बाबु अनि कहिले आयो भनेर त्यस्तो खालको चाहिँ प्रतिक्रियाहरू कसैले पनि दिनु हुँदैन। किन भनेपछि मैले एउटा बाहुनको छोरी मैले बिहे गरिदिएँ होइन, मलाई त कास्ट र अनि जातमा त त्यति मलाई विश्वास लाग्दैन, त्यही पनि मैले मायालाई आफ्नो अपनाएर मैले बिहे गर्दाखेरि चाहिँ गाउँको मान्छेले पनि अलिकति हामीलाई नराम्रो दृष्टिकोणले पनि हेर्न पुगे भन्न चाहन्छु म तपाईँलाई।
दृष्टिकोणले हेर्नुभयो।
सरी अब तपाईँहरू बिच कहिलेकाहीँ झगडा हुन्छ कि नै?
झगडा त हुन्छ।
झगडा हुन्छ।
सबभन्दा बढी झगडा कसले गर्छ?
अब म धेरै रिसाउँछु, गाउँ डुल्नुहुन्छ, त्यही कुरामा झगडा हुन्छ, नत्र खासै त्यस्तरी झगडा हुँदैन हाम्रो।
गाउँ पनि फेरि म यहाँ इन्डिया आएँ, इन्डियाबाट नेपाल आएँ मात्रै हो, नत्र फेरि उता त फेरि काममै हो।
सबैभन्दा बढी माया कसले गर्छ?
उहाँले गर्नुहुन्छ।
उहाँले चाहिँ गर्नुहुन्छ है।
हजुर,
एक अर्काप्रति विश्वास र समर्थन कतिको बलियो हुनुपर्छ?
विश्वास त हुनुपर्छ दाइ सम्बन्धमा, विश्वास भएन भने त सम्बन्धै टिकेन।
सम्बन्धै टिक्दैन।
विश्वास त 100% चाहिन्छ सम्बन्धमा।
कहिलेकाहीँ तपाईँको श्रीमान कुनै केटीसँग अब हुन्छ नि बोल्दाखेरि अब कतैसँग जाँदाखेरि काममा हुन्छ नि त,
हजुर। हजुर।
हजुर,
त्यो जाँदाखेरि कतै हिँड्दाखेरि तपाईँको मनमा हुन्छ नि आगो, कतिको आगो बल्छ?
कतिको आगो बल्छ।
आगो त अब त्यस्तो गरेपछि बोल्ने हो, नगरेपछि त अब आफूलाई थाहा छैन, त्यही भएर त्यस्तो त्यो अनुभव छैन मलाई त्यो चिजको।
अब भविष्यको योजना के छ? अब तपाईँहरूको
भविष्यको योजना के,
सादा जीवन उच्च विचार।
भविष्यको योजना के छ? बच्चा बनाउने होला नि अब।
बच्चा पनि बनाउने हो दाइ, तर अहिले
अलिकति घर जग्गा बनाइहालौँ, केही गरिहालौँ। अब विदेशतिर जाने प्लानिङ छ हाम्रो, अब बाहिरतिर जाने, 2-4 वर्ष बस्ने, अनि त्यसपछि हुन्छ प्लानिङ।
ए तपाईँ दुवैजना विदेश जाने प्लान गर्नुभएको छ?
हजुर,
हजुर,
कुन ठाउँ?
दुबईतिर हुन्छ होला सायद।
दुवैतिरै हुन्छ होला दाइ।
दुवैतिर जाने प्लान गर्नुभएको छ।
हजुर, दुईजनासँगै।
हजुर
यत्रो 3 वर्ष भारतमा बस्नुभयो, त्यहाँ चाहिँ अब दुःख कति पाउनुभयो त 3 वर्षमा?
हजुर। दुःख त धेरै पाइयो, धेरै पाइयो।
दुःख त दाइ।
अर्काको ठाउँमा कहाँ सुख हुन्छ र।
के के काम गर्नुभयो त्यहाँ?
मैले चाहिँ खाना पकाउनेमा काम गर्थेँ भित्र, अनि उहाँ चाहिँ बेकरीमा।
हजुर।
उहाँ चाहिँ बेकरीमा हुनुहुन्थ्यो।
हजुर।
हजुर हजुर
अहिले 3 वर्ष कटाएर नेपाल आउनु भएको छ।
हजुर।
नेपालमा आउँदाखेरि हुन्छ नि तपाईँका साथीहरूसँग केही कुराकानी भएको छ?
साथीहरूसँग हुन्छ अलिअलि।
उहाँले के भन्नुहुन्छ त साथीहरू?
साथीहरू पनि कस्तो भनेपछि मैले फोन गरेपछि रिसिभ हुन्छ, त्यही पनि खासै बोल्न मन माने जस्तो लाग्दैन,
उतादेखि कल ब्याक हुँदैन,
कल ब्याक हुँदैन।
उतादेखि आउँदैन कहिले पनि।
उतादेखि कल ब्याक हुँदैन।
त्यस
साथी कस्तो हुनुपर्छ जस्तो लाग्छ तपाईँको विचारमा?
साथी अब दुःख सुख सबै बाँड्ने हुनुपर्छ जस्तो लाग्छ क्या अरे। अब खै मेरो साथीहरू नै त्यस्तै छन्।
यो विवाह भएपछि धेरैजना साथीहरू तपाईँबाट टुट्नुभयो,
हजुर
टुक्रिए, टुक्रिए।
टुक्रिए।
हजुर हजुर।
अहिले के लाग्छ तपाईँको मनमा छ नि, मैले यो विवाह गर्दा ठिक लाग्यो कि अथवा बेठिक हुन्छ नि, अब समाज हेरेर मैले नगर्नुपर्ने क्वेसन मैले गरेँ है, के लाग्छ तपाईँलाई?
हजुर हजुर। ठिक गरे जस्तो लाग्छ मलाई त, एकदमै ठिक गरे जस्तो लाग्छ। साथीभाइ भनेको एउटा एक साइडको ऊ हो, अनि श्रीमान श्रीमती भनेको जिन्दगी बिताउने हो।
पात्र हुन् तिनीहरू भनेको
श्रीमान असल राम्रो बानी व्यवहार
भएसम्म।
तपाईँले विवाह गर्नुभयो, भगाएर इन्डिया लग्नुभयो, घर परिवारमा पनि समस्या आयो होला नि त्यतिखेर?
हजुर। हजुर। समस्या त दाइ अब धेरै नै आयो होइन। अब मैले चाहिँ उसलाई भगाएर सुरुमा डाइरेक्टली इन्डिया लिएर गएको चाहिँ होइन, उसलाई चाहिँ मैले पोखरा लिएर गएको थिएँ। अनि त्यतिखेर पनि घर परिवारमा एकदम धेरै समस्या आयो अलिकति। त्यही त मैले तपाईँलाई भनिसकेँ दाइ, गाउँको मान्छेदेखि अलिकति हेर्ने नजर नै फेरियो नि त हामीलाई। अनि फर्स्टमा चाहिँ म इन्डिया गएँ दाइ। अनि मैले इन्डिया गएर वहाँ 7 महिना काम गरेँ। 7 महिना काम गरिसकेपछि उसलाई यहाँ अलिकति गाउँमा अलिकति डर अलिकति हुन्छ नि त, अब हाम्रो घर र उसको घर त नजिकै थियो होइन। सो त्यही भएर मैले चाहिँ 7 महिनापछि चाहिँ उसलाई पनि मैले आफूसँगै बोलाएँ इन्डिया। अनि मैले आफूसँगै बोलाइसकेपछि अनि दुईजनै हामी वहाँ काम गऱ्यौँ होइन। अनि धेरै कुराहरू छ दाइ, त्यस्तै त्यस्तै।
तपाईँलाई चाहिँ जीवन के जस्तो लाग्छ?
जीवन त दाइ जिउन सिक्यो भने त एकदम आनन्द हो, रमाइलो हो। आफ्नो माया गर्ने मान्छे आफूसँग साथमा हुनुपर्छ होइन। जीवन भन्ने कुरा भनौँ भने त अब जीवन भन्ने कुरा एउटा
दुःख दुःख
दुःख हो क्या दाइ, दुःख हो, सङ्घर्ष।
दुःख हो, सङ्घर्ष।
सङ्घर्ष,
अहिले सङ्घर्ष गरिराख्नु भएको छ नि।
हजुर, हामीतिरबाट दाइ 100% छ सङ्घर्षमा, दुःखमा।
एकदमै सङ्घर्ष सधैँ।
दुःखले हामीलाई कहाँसम्म दुःख दिने हो अझै।
तपाईँ भारतमा गएर कति पैसा कमाउनु भयो कि जोडीले?
कति कमाउने र
कमाउनु त दाइ, कमाउनु त
अब कमाइ मात्र हेरेर नि हुँदैन, खर्च पनि हुन्छ नि त, खर्च पनि हेर्नु पर्यो।
खर्च पनि धेरै छ दाइ।
अब त्यही हो, अब पेट पालियो, जे होस् पेट पाल्नु भयो त।
त्यहाँबाट के सिप सिकेर आउनुभयो भारतबाट?
भारतबाट
भारतबाट चाहिँ के सिप सिकेर आइयो भन्दाखेरि अर्काको ठाउँमा आएर काम गर्दा चाहिँ घरको याद धेरै आउने होइन। आफू बसेको ठाउँमा नेपालमै केही गरौँ कि अर्काको ठाउँमा आएर नगरौँ, नेपालमै केही गरौँ, जे जस्तो भए पनि नेपालतिरै काम गरौँ, नेपालमै काम गर्न पाए आनन्द हुन्थ्यो, आफ्नो घर फ्यामिलीहरूसँग पनि भेटिन्थ्यो। त्यस्तो खालको चाहिँ धेरै सोच आउँछ दाइ। उतातिर लास्ट दुःख पाइन्छ।
धेरै याद आउँछ, धेरै याद आउँछ घरको, घरको पनि आउँछ, माइतको सबैको।
घरको धेरै याद आउँछ,
मलाई त धेरै छ नि त याद आउनु।
माइतको धेरै याद आउँछ तपाईँलाई त।
हजुर हजुर।
विशेष गरी बुबा आमा हुनुहुन्थ्यो होला,
विशेष गरी मलाई भाइको याद आउँछ। भाइ मेरो सानो छ क्या, 8-9 वर्षको छ भाइ, उसको चाहिँ धेरै याद आउँछ।
भाइले त थाहा छैन होला नि त भाइलाई त,
हजुर, थाहा छैन उसलाई।
फोन गर्न मन लाग्यो होला नि भाइलाई त।
ला छ।
मनमा पीडा छ, परिवारले नस्वीकार्दाखेरि स्वीकार्छन् होला एक दिन अवश्य पनि।
भगवान्माथि आशा छ।
ओ आश राख्नुपर्छ। तपाईँले पनि फोन गर्दा हुन्छ, एकचोटि अझै फोन गर्नुहोला। हामीले यहाँबाट भनिसकेका छौँ, सायद यो भिडियो पनि हेर्नुहुन्छ होला सायद उहाँहरूले। यो भिडियो हेरे पनि तपाईँहरूले एकचोटि कल गरिदिनु होला। जे भयो भइगयो, छोराछोरी तपाईँको छोरीले बिहे गरे। अब नेपालको कानुन हजुरलाई थाहै छ। अब यो विषयमा हामी कुराकानी नगरौँ। मन मिलिसकेपछि कसको के लाग्छ, उहाँहरूको मन मिलेछ, एकअर्काप्रति आकर्षण हुनुहुन्छ।
हजुर।
भोलि पनि अझै राम्रो होस्, उहाँहरूको उज्जवल भविष्य होस्, यो जोडी कहिले पनि नछुट्टियोस्।
एक अर्काले शङ्का नगरून्। कतिपय हामी देख्ने गर्छौँ, कतिपय ठाउँमा हामी जान्छौँ, बिहे गर्यो 2-3 वर्षपछि डिभोर्स हुने गर्छन्। त्यस्तो चाहिँ नहोस्, उहाँहरूको जोडी सधैँ फलोस् फुलोस्, यही शुभकामना म दिन चाहन्छु। अन्तिममा म एउटा क्वेसन गर्छु, त्यसपछि हामी बिदा हुन्छौँ। अन्तर्जातीय सम्बन्धमा रहेका अन्य जोडीलाई के सन्देश दिन चाहनुहुन्छ? के दिन चाहनुहुन्छ तपाईँ?
म चाहिँ उहाँहरूलाई के सन्देश दिन चाहन्छु भन्दाखेरि दुईजनामा चाहिँ 100% चाहिँ विश्वास हुनुपर्यो होइन, एकअर्काप्रति एकदम धेरै विश्वास हुनुपर्यो। आज हाम्रो फ्यामिलीले हामीलाई एक्सेप्ट गरेको छैन भनेर सानो मनमुटु गरेर चाहिँ आफ्नो रिलेसनलाई चाहिँ बर्बाद गर्नु हुँदैन होइन।
माया हुन पर्यो,
सबैजनाले आफ्नो रिलेसनलाई चाहिँ एकदम बचाएर राख्नु पर्यो। पहिला सुरुमा त ठुलो कास्ट सानो कास्ट भन्ने कुरो हुँदैन, कास्ट भनेको दुईवटा हो दाइ, एउटा महिला एउटा पुरुष मात्रै होइन।
हुँदैन।
त्यस्तो नेगेटिभ थिङ्कहरू हामीले दिमागमा राख्नु हुँदैन भन्न चाहन्छु म चाहिँ। बिहे गर्दा हुन्छ, माया छ भनेपछि, माया छ एकअर्कामा माया छ भनेपछि चाहिँ बिहे गर्दा हुन्छ।
एकअर्का बिना बाँच्न सकिँदैन भनेपछि अब बाआमा भोलि पर्सि बोलिहाल्नुहुन्छ भन्ने आउँछ के मनमा। अनि मम्मी बुवा बोलिहाल्नुहुन्छ, अनि बोलिहाल्नुहुन्छ।
उसको मनमा पनि यही छ दाइ।
अब आफूले मन पराएको मान्छेसँग किन छोड्ने, अनि यति मन पराउनुहुन्छ उहाँले मलाई, यति एकदम ख्याल राख्ने के। अब पहिला स्कुल पढ्दा पनि अनि अब बाटोमा ब्यागहरू भिरेर आउँदाखेरि अनि ओए अब साथीहरू हुन्छ नि त उहाँको, अनि साथीहरूसँग अनि यिनको ब्याग बोकिदेऊ, तेरो भाउजूको ब्याग बोकिदेऊ भनेर भन्ने, अनि एकदम केयर गर्नुहुन्थ्यो उहाँले।
के भन्न चाहनुहुन्छ? हामीलाई देश विदेशबाट धेरैजना दर्शकहरूले हेर्नुहुन्छ, तपाईँ भनिदिनुहोस्, त्यसपछि तपाईँले भन्नुहोला है।
हस्, म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि हाम्रो मायालाई सबैजनाले एक्सेप्ट गरिदिनु होला होइन। अब तपाईँहरूलाई म यही भन्न चाहन्छु, किन भनेपछि तपाईँहरूले नै हामीलाई साथ सपोर्ट माया दिनुभयो भने चाहिँ मलाई लाग्छ कि जहाँसम्म कि अझै छिटै भन्दा पनि छिटै उसको फ्यामिलीले उसलाई पनि एक्सेप्ट गर्छ होला, जहाँसम्म मलाई यस्तो लाग्छ।
तपाईँ चाहिँ
म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि सबैले हाम्रो जोडीलाई मन पराइदिनु होला, अनि भोलिको दिनमा पनि यस्तै
सपोर्ट गरिदिनु होला।
सपोर्ट गरिदिनु होला। साथ सपोर्ट हजुरहरूको एकदमै जरुरी छ हाम्रो लागि। अनि।
यो जोडीलाई पनि तपाईँहरूले सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। उहाँहरूले चाहिँ अन्तर्जातीय विवाह गर्नुभएको छ, यो जोडीलाई धेरैभन्दा धेरै माया गरिदिनु होला भन्न चाहन्छु। हामीलाई समय दिनुभयो, त्यसको लागि उहाँलाई म धन्यवाद दिँदै हामी यो कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।
नमस्कार दाइ।